ल हेलो वाउ ए भनेर एउटै। What's up guys, what's going on? ल आज चाहिँ हामी जाँदैछौँ नारा पार्क। नारा पार्कमा हिजो दसैँ मनाएर आज नेक्स्ट डेको भ्लग चाहिँ नारा पार्कमा म, मेरो बुढी, यहाँ अन्त दिदी हुनुहुन्छ,
यता म ड्राइभर।
हाम्रो ड्राइभर हुनुहुन्छ। ड्राइभरले अब कतिखेर ड्राइभर रमाइलो मोटर चलाउँदै कतिखेर पुर्याउँछ हेरौँ। हाम्रो ड्राइभर साहेबको हकाइ। अब एकछिन ड्राइभर दाइ भनेको एकछिन ड्राइभर दाइ मन पर्यो मलाई हो क्या गएर। अब यहाँबाट अलि अगाडिबाट हामी कोसोको चढ्छौँ, कोसोको चढेर हामी त्यहीँ नारा पुगेर हेर्छौँ है त। ल गाइस, फाइनल्ली हामी आइपुग्यौँ नारा पार्क। नारा पार्कमा हामी त्यहाँ पार्किङ गरेर चाहिँ यहाँ पोखरी फोहोर फोहोर रहा पोखरी, तर फोहोर भए पनि नेचुरल। हामी पाँचजना हिजोकै गाइजहरू आएका छौँ होइन। हिजोको गाइजहरूलाई नारा आइपुगेर कस्तो लागेको छ दिदी?
हिजोको गाइजहरू एकदम रमाइलो।
रमाइलो रमाइलो त लाग्नै बाँकी छ,
पहिलोचोटि आएको भएर एकदम रमाइलो।
अहिले चाहिँ भर्खर सुरु हुँदैछ।
भर्खर सुरु हुँदैछ होइन। खासमा मेन ठाउँमा चाहिँ जान बाँकी छ।
तैँले भिडियो खिचाउनु त।
यो यस्तो यो देखेर चाहिँ आएको हामी। यहाँनिर चाहिँ हाँसहरू, यो पोखरी चाहिँ अलिक फोहोर रहेछ, त्यही भएर खासै मान्छेहरू पोखरी हरियो, धेरै हरियो रहेछ, घाँस पलाएको छ।
पोखरी चाहिँ हरियो रहेछ।
सो यो देखेर चाहिँ यहाँ जाउँ न भनेर आएको। यता चाहिँ मान्छे खासै हुँदैन, मेन चाहिँ अब उता रहेछ। Smile baby, hello hello guys, hello,
Pose pose pose.
konnichiwa भन न, konnichiwa.
konnichiwa Konnichiwa.
खाना तल हात आउँदै भयो तल तल।
बडा खोजिरहेछ। Bye bye.
यसलाई खुब रहर लाग्यो। माथि जाने भने होइन माथि छो।
अँ माथि छ। ल गाइस, हामी चाहिँ अहिले यहाँ नारा पार्कको यो चौरी जुन डियरहरू एकदमै चर्ने ठाउँ, यहाँनिर एकदम हरियो, साथीहरूले यहाँ डियरहरूलाई खुवाउने रमाइलो गर्ने गरिरहेको छ होइन। यहाँ चाहिँ एकदम विदेशीहरू चाहिँ एकदमै धेरै आउँछ क्या, विदेशी अनि मेन चाहिँ अनि बच्चाहरू एजुकेसन टुरको रूपमा बच्चाहरूलाई चाहिँ अब नेचुरल देखाउनको लागि होला एकदमै धेरै ल्याउँछ जापानिजहरूले। सो अनि हेर यो चाहिँ पहिला एडी 1880मा चाहिँ जम्मा 14 हेक्टरमा मात्र थियो अरे होइन। पछि चाहिँ यसलाई यो माथिको माउन्टलाई होइन यहाँको जङ्गलहरू डाँडाहरूलाई पनि कभरेज गरेर चाहिँ अहिले चाहिँ 660 हेक्टरमा एकदम ठुलो, जति घुम्यो नि दिनभरि लाग्ने ठाउँ छ। सो जापानमा भएको साथीहरू आउनु होला, रमाइलो गर्नु होला। अनि यहाँ चाहिँ एकदम विदेशीहरू आएर यहाँ होमस्टेहरू पनि छ, अनि बस्नको लागि होमस्टेहरू पनि छ, त्यसको लागि पनि इन्जोय गर्ने ठाउँ छ। अनि यहाँको मेन भनेको चाहिँ अब डियरै हो। अनि त्यसपछि जापानिज टेम्पल छ उतापट्टि, अनि हामी त्यहाँ चाहिँ जान बाँकी छ, अहिले त्यहाँ जाउँला। अनि यहाँ चाहिँ लगभग डियरहरू चाहिँ कति 1300 भन्दा माथि डियरहरू छ भनेर मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ यो नारा पार्कको बारेमा। सो अब चाहिँ नेक्स्ट डियर, यो डियरहरू हेरिसकेर उतापट्टि तर टेम्पलतिर नि लास्टै धेरै हुन्छ, यहाँभन्दा उता अब मान्छे धेरै हुन्छ नि त, खानेकुरा धेरै दिन्छ। सो उतापट्टि धेरै जान्छ। ल उता गएर हेरौँ ल है त। Stay tune guys. Guys, हामी चाहिँ योक्काइचीबाट यहाँ नारा पार्क आउन चाहिँ हामीलाई चाहिँ लगभग 1.5 घन्टा जति लाग्यो होइन। अब माथिबाट आउँदा नि तलबाट जताबाट आए पनि लगभग 1.5 घन्टादेखि 2 घन्टा, लगभग 2 घन्टा जति नै लाग्यो भनौँ न, 2 घन्टा जति लाग्छ। सो जापानमा भएको साथीहरू यहाँ चाहिँ आएर एकदम इन्जोय गर्नु होला होइन। एकदम दामी छ, ठुलो एरिया छ। सकेसम्म आउनु हुँदाखेरि चाहिँ बिहानै आउनु होला होइन। अब घाम पानी हेरेर, पानी पऱ्यो भने चाहिँ एकदम अब हिँडेर घुम्नुपर्छ नि त। सो पानी पऱ्यो भने चाहिँ अलि नमजा हुन्छ। सो वेदर हेरेर आज पनि पानी छिट्याउनु लागेको जस्तो छ, तर घुम्न चाहिँ शीतल दामी छ। म पहिला आउँदा चाहिँ एकदम उ थियो, घाम थियो, अनि धेरै हिँड्नै सकेको थिएन कि हामी। अनि मेन मेन त्यहाँ टेम्पलतिर घुमेर अनिखेर फर्केको थियौँ। आज चाहिँ त्यही भएर यो चौतिर सबैतिर घुमेर जाउँ भनेर।
होइन, तल जाउँ भयो।
ल हेलो हेलो।
भैँसेमानी होला नि त जोगाउनु।
ल तिमीलाई त हेप्यो त, किन हो? ल यसरी होइन स्टडी गराउनको लागि यसरी हराउँछ भनेर एउटै टोपी लाएर अनि यहाँको स्टडी गर्नलाई। अरे
फोटो खिच्दै दुइटा हाम्रो अनि त्यहाँबाट अब जाने बेला
काग कराएर काग म सिधा माथि छ क्या हो। फाइनल्ली हामी चाहिँ मेन हरियो भएको ठाउँमा चाहिँ आइपुगेको छौँ होइन। यहाँनिर यो मेन ठाउँ, तल भनेको तलभन्दा मेन ठाउँ त यहाँ पो रहेछ त, यहाँ टक्क माथि डाँडा होइन। तर यहाँ चाहिँ पैसा तिरेर छिर्नु पर्ने रहेछ होइन। माथि माथि त्यहाँ देख्नुहुन्छ, उहाँ गएर फोटोसोटो खिच्न मिल्ने रहेछ। अब यहाँ सोध्छौँ कति लाग्छ, अनिखेर जानुपर्छ हामी पनि माथि। दामी ओह्रालो ओह्रालो होइन, दामी। हामी चाहिँ हिँड्दा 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 कता कता आयौँ आयौँ होइन। गोनिँदैछ होइन,
Go in this.
पाँचजना
Go in five भन्नु न।
भयो। ल मेरो बिल्ला चाहिँ
अझै झिक्नु त 110।
खै आरिगातो गोजाइमास नि। अनि त्यही त, लु लु छिरौँ, लु छिरौँ, लु छिरौँ न छिरौँ। हिँड तिमी एकजनाले दिए हुन्छ। ए ए यसको ल फाइनल्ली हामी छिर्यौँ है, एकजनाको 150 तिरेर। वा वा ल यही खोजेको। ल हेरौँ है नजारा साथीहरू।
के भन्छ अरे?
नारा पार्क आउँदा चाहिँ यहाँनिर चाहिँ नछुटाउँ। यहाँबाट माथितिर जाने ठाउँ पनि रहेछ, माथितिर सक्यो भने माथितिर पनि जाउँला। बुबु खाइरहेको छ त्यहाँ।
गाइस म चाहिँ यो 150 तिरेको ठाउँको टप डाँडामाथि टपमा जाँदैछु होइन। पुरै उकालो छ, स्याहा स्याहा भइसक्यो। खासमा म माथि जानुको कारण चाहिँ माथिबाट भ्यू कस्तो देख्दो रहेछ भनेर हो होइन। हल्का देखिन थालेको छ उता भ्यू, नारा सहर देखिने रहेछ माथिबाट। सो माथि गएर एउटा क्लिप लिउँ न त भनेर चाहिँ म माथि हिँडेको, तर ला स्याहा स्याहा भयो यार। आया, पछाडि देख्नुहुन्छ यहाँबाट अलि। वाउ, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नारा सहर होइन। यसैले माथिसम्म यत्रो आइसकेपछि किन नजाने त भनेर माथिसम्म आएको। त्यहाँ टपसम्म पुग्छ होइन। यहाँनिर नि छ मान्छेहरू रेस्ट गरेर बसिरहेछ। तलको नजारा हेरौँ है त। वाह, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आउनुहोस्। के खानु दिन्छ कि भनेर यहाँ आएको छ। वाह, ए हेलो, गयो। ल गाइज, माथिबाट भ्यू चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ यहाँको सबभन्दा ठुलो मन्दिर होइन। त्यहाँभित्र छिर्न चाहिँ पैसा लाग्छ र कति लाग्छ अब त्यहीँ गएर थाहा हुन्छ। पहिला आउँदा चाहिँ हामी त्यतै त्यतै अलिअलि घुमेर अनि निस्केका थियौँ। हामी अहिले चाहिँ यो जङ्गल जङ्गलको, यो जङ्गल जङ्गलभित्र भएको मन्दिर सबै हेर्दै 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 आयौँ होइन। कस्तो स्याहास्याहा भएको, यति चढ्दा स्याहास्याहा भयो त्यति कस्तो। अनि यहाँ देख्नुहुन्छ यहाँनिर पोखरीहरू, यहाँ पनि छ पोखरी यहाँनिर। अनि अब यतापट्टि अब यस्तो हामी यताबाट यस्तो यहाँबाट माथिबाट यो जङ्गल जङ्गल हुँदै आयौँ। अब हामी यहाँबाट यो बाटो हुँदै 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 सर र यो ठुलो मन्दिर भएको ठाउँबाट निस्केर घर फर्किन्छौँ। ल है यो गाइज, ल ल गाइज, फाइनली हामी चाहिँ मेन ठाउँमा आइपुगेछ। यो चाहिँ यो जापानिज टेम्पल होइन। यहाँभित्र छिर्न चाहिँ पैसा लाग्छ। यहाँ अब हामी यहाँ लास्ट हाम्रो डेस्टिनेसन चाहिँ लास्ट डेस्टिनेसन अब यो हो। यहाँनिर हामी उता माथि माथि जङ्गलतिर सबतिर घुमेर चाहिँ अब यहाँ आएर चाहिँ यहाँबाट the end गर्छौँ है त। हामीसँग मोबाइल चार्जहरू सक्यो। सो आजलाई चाहिँ यति नै यो भ्लगमा। Okay, bye.